ल सुरु गरौँ है त। प्रभुलाई धन्यवाद भएको होस्। फिलिप्पी 1 अध्याय 12 पददेखि तल सबै पढ्छौँ। सकेसम्म धेरै व्याख्या गर्न पर्दैन, एक दुईवटा कुरा चाहिँ हामीले हेर्न पर्छ होला। फिलिप्पीको पुस्तकमा पत्रमा पावलले एउटा कुरा सम्झना दिलाउँछन्। त्यो चाहिँ हामीले सम्झाउनु पर्ने कुरा चाहिँ फिलिप्पीमा हुँदाखेरि पावल र सिलासले सुसमाचार प्रचार गर्न जाँदाखेरि त्यहाँ लिडिया भन्ने एकजना महिला जसले विश्वास गर्छिन्, अनि त्यहाँ एकजना यो जोखाना हेर्ने स्त्री को पनि कथा आउँछ, अनि तिनले पनि विश्वास गर्छिन्। पछि त्यो कुराले मानिसहरूलाई तनाव हुन्छ र ती मानिसहरूले पावल र सिलासलाई पक्रेर त्यहाँका मुख्य अधिकारीहरू कहाँ पुर्याउँछन् अनि छडी लगाएर लुगाहरू च्यातेर फ्यालिदिएर बदनाम गरेर अनि पिटेर उनीहरू दुवैजनालाई जेलमा राखिन्छ। एकदमै कडा निगरानीसहित बन्द गरिन्छ, उनीहरूलाई झ्यालखानामा हालिन्छ। तर पावल र सिलास उनीहरूको त्यो दुखिराखेको शरीरमा पनि परमेश्वरलाई महिमा दिन सक्छन्। उनीहरू राति एकदमै आनन्द साथ प्रभुको स्तुति गाइराखेको कुरा हामी पढ्छौँ। अनि जब उनीहरूले त्यो आराधना गरिराखेका हुन्छन्, स्तुति प्रशंसा गरिराखेका हुन्छन्, भूकम्प जान्छ र झ्यालखानाका झ्याल ढोकाहरू खुल्छन्। पावल र सिलासलाई नेल हत्कडी लगाइएको हुन्छ र अरू पनि थुप्रै कैदीहरू त्यही हालतमा हुन्छन्। ती सबैका बन्धनहरू खुल्छन् र त्यो देखेपछि जेलरले, त्यहाँको मुख्य हाकिमले आएर त्यो कुरा बुझिसकेपछि ल कैदीहरू भागे भन्ने उसलाई लाग्छ। कैदीहरू भागे भन्ने भएपछि उसले आफूलाई आत्महत्या गर्न खोज्छ, किनभने अब कैदीहरू भनेका त अब ठुलै ठुलै अपराधी हुन्थे होला, अनि तिनीहरूको जिम्मा लिने मान्छेले अब सबै जिम्मेवारी लिन पर्थ्यो। सायद उसले के भने उसलाई मारिन्थ्यो होला, उसलाई मृत्युदण्ड हुन्थ्यो होला। त्यसकारण उसले आत्महत्या गर्ने कोसिस गर्छ। पावल र सिलासले त्यो चाल पाएर रोक्छन्। रोकिसकेपछि हामी सबै सुरक्षित छौँ, अरू पनि भागेका छैनन्, हामी यहीँ छौँ भन्ने भएपछि उसले पावल र सिलासको नजिक आएर प्रभु येशू ख्रीष्टलाई विश्वास गर्छ। मैले के गर्न पर्छ भन्छ। यो कुरा चाहिँ फिलिप्पी 16 अध्यायको 16 पददेखि सुरु हुन्छ र पुरै अध्यायमा हामी त्यो कुरा देख्छौँ। अब यो घटना पछि फिलिप्पीमा पावल र सिलास अझै केही दिन बस्छन् र सुसमाचारको काम अझै राम्ररी फैलिन्छ। धेरै मान्छेहरूले त्यो समाचार सुन्छन् र आश्चर्यचकित भएर प्रभु येशू ख्रीष्टलाई विश्वास गर्छन् र त्यहाँ चर्च सुरु हुन्छ। त्यसको धेरै वर्षपछि पावलले यो रोमी शासकहरूको कैदमा, सिपाहीहरूले घेरिएको अवस्थामा, नजरबन्दको अवस्थामा पावलले यो पत्र फिलिप्पीहरूलाई पठाइराखेका छन्। हामीले यसको परिचय र 1 पददेखि 11 पदसम्म एक अध्यायको हेऱ्यौँ अस्ति। आज चाहिँ 12 पददेखि हेर्छौँ। यहाँ लेखिएको छ, भाइ हो, तिमीहरूलाई यो थाहा होस् भन्ने म चाहन्छु कि ममाथि आइलागेका कुराहरूले वास्तवमा सुसमाचारलाई अगाडि बढाउने काम भएको छ। यहाँसम्म कि महलका सारा गारद र सबै बाँकी कहाँ पनि मेरो कैद ख्रीष्टको निम्ति भएको हो भन्ने जाहेर भएको छ। धेरैजसो भाइहरू मेरो कैदले गर्दा प्रभुमा साहसी भएका छन् र परमेश्वरको वचन बिना डर बोल्नलाई झन आँटिला भएका छन्। कसै कसैले साँच्चै डाहा र सेखीले, तर अरूहरूले सद्भावले ख्रीष्टलाई प्रचार गर्दछन्। सुसमाचारको सुरक्षाको निम्ति म यहाँ छु भनी जान्नेहरूले यो काम प्रेमले गर्दछन्, तर सेखी गर्नेहरूले चाहिँ मलाई कैदमा कष्ट दिने विचार गरेर शुद्ध मनले होइन तर स्वार्थको भावनाले ख्रीष्टको प्रचार गर्दछन्। जे होस्, मूल कुरो यही हो, हर किसिमले चाहे बहानामा चाहे सत्यतामा ख्रीष्टको प्रचार गरियोस् र यसैमा म रमाउँछु। हो, म रमाउने छु।
किनकि म जान्दछु कि तिमीहरूका प्रार्थना र येशू ख्रीष्टका आत्माको सहायताले यो मेरो छुटकाराको निम्ति हुन आउनेछ। मेरो उत्कट प्रतीक्षा र आशा यो हो कि म कदाचित लज्जित हुने छैन, तर ममा प्रशस्त साहस हुनेछ र सधैँ झैँ अहिले पनि मेरो शरीरमा ख्रीष्ट सम्मानित हुनुहुनेछ, चाहे मृत्युद्वारा होस् अथवा जीवनद्वारा। किनकि मेरो निम्ति जिउनु ख्रीष्ट हो र मर्नु लाभ हो। यदि शरीरमा नै जिउने हो भने मेरो निम्ति यो फलदायी परिश्रम हुनेछ, तर पनि मैले कुन चाहिँ चुन्नुपर्ने हो त्यो म भन्न सक्दिनँ। म त दोधारमा परेको छु, बरु बिदा भएर ख्रीष्टको साथमा हुने इच्छा छ, किनभने यो धेरै नै असल छ। तर शरीरमा रहन तिमीहरूका खातिर झन आवश्यक छ। यस कुरामा निश्चित भएर म जान्दछु कि विश्वासमा तिमीहरूको प्रगति र आनन्दको निम्ति म जीवितै रहनेछु र तिमीहरू सबैसँग बस्नेछु। यस हेतुले कि म फेरि तिमीहरू कहाँ आउँदा मेरो खातिर तिमीहरूलाई ख्रीष्ट येशूमा गर्व गर्ने प्रशस्त कारण होस्। केवल तिमीहरूका जीवनको चाल ख्रीष्टका सुसमाचारको योग्य होस्। म चाहे आएर तिमीहरूलाई देखौँ अथवा अनुपस्थित रहौँ, म तिमीहरूका बारेमा यही कुरा सुन्न चाहन्छु कि तिमीहरू एउटै आत्मामा दृढ बनी खडा भएका छौ र एउटै मनका भई सुसमाचारको विश्वासको निम्ति मिलेर परिश्रम गर्दछौ र विरोधीहरूसँग केही कुरामा डराउने छैनौ। तिनीहरूका निम्ति यो विनाशको लक्षण हो, तर तिमीहरूका निम्ति चाहिँ मुक्तिको प्रत्यक्ष लक्षण हो, जुन मुक्ति चाहिँ परमेश्वरबाटको हो। किनभने ख्रीष्टको निम्ति तिमीहरूलाई यो दिइएको छ कि तिमीहरूले उहाँमाथि विश्वास गर्नु मात्र होइन, तर उहाँको खातिर दुःख पनि भोग्नुपर्छ। र त्यही सङ्घर्ष जो तिमीहरूले ममा देख्यौ र मसँग छ भनी अहिले सुन्दछौ, त्यसैमा तिमीहरू लागेका छौ। आमेन। यहाँ पावलले भनेका एक दुईवटा कुराहरू महत्त्वपूर्ण कुरा लाग्छ मलाई। अघि नै मैले भने फिलिपीमा उनले कष्ट पाए, कष्ट भोगे र त्यो कष्टको परिणाम नै यो फिलिपीको चर्च हो। त्यहाँका मानिसहरूले ख्रीष्ट येशूलाई विश्वास गरे। सुसमाचारको खातिर कोही कोही डाही बने। डाही चाहिँ परमेश्वरको निम्ति भन्दा पनि पावलका विरुद्धमा डाही बने। रमाइलो कुरा चाहिँ यो छ, उनले भनेको छन् कि धेरै भाइहरू चाहिँ मेरै विरुद्धमा डाह र सेखीले भरिएर उठे, तर उनीहरूले डाह गर्दै गर्दै भए पनि सुसमाचारको काम चाहिँ भयो। रमाइलो कुरा चाहिँ यो छ है। उनीहरू बिचमा पनि कति फुट रहेछ, पावललाई सहनै नसक्ने मान्छेहरू रहेछन्। पावलले यहाँ भाइहरू भन्दै गरेको चाहिँ क्रिस्चियनहरू मात्रै होइन, यहुदीहरू पनि हुन् भनेर बुझ्नुपर्छ। अनि यहुदीहरू अझ बढी असह्य थिए र साँच्चै भन्ने हो भने पावलले गरेको सुरु सुरुको कामप्रति प्रेरितहरू, पत्रुस लगायत मुख्य प्रेरितहरू पनि त्यति धेरै सहमति जनाइराखेका थिएनन्, गाह्रै थियो है। पावल करिब करिब बर्नबास पनि छुटिसकेपछि त पावल करिब करिब एक्लो थिए, त्यो पनि बुझ्नुपर्छ। उनलाई साथ समर्थन थिएन त्यति बेला। यरूशलेमको चर्च र एन्टियोकको चर्च धेरै ठुल्ठुला चर्चहरू अर्थात् स्थापित भइसकेका चर्चहरू, 12-14 वर्षका चर्चहरू हुन् यी। अनि ती चर्चहरूले पनि त्यति राम्ररी सहायता गर्ने, पछाडि बसेर भनौँ न प्रार्थना गर्ने, त्यो कतिवटा कुराहरूमा पावललाई त्यो महसुस हुन्थ्यो, उनीहरूले मेरो सहायता गरिराखेका छैनन् भन्ने पनि त्यो महसुस हुन्थ्यो। र त्यो कुरा ठाउँ ठाउँमा उनले लेख्दै गरेको कुराबाट देख्न सकिन्छ। विभिन्न पत्रहरूमा त्यो कुरा उनले कतै न कतै खुसुक्क भनेका छन् के, तर त्यसरी होइन मेरै विरुद्धमा लागे त भनेका छैन, तर उनले अलिकति खिन्नता व्यक्त गरेको छन्। तर यहाँनिर कुरा चाहिँ के हो भने धेरै मान्छेहरूले डाह र सेखीले, अरूहरूले सद्भावले ख्रीष्टलाई प्रचार गर्छन्। यहाँ पावलले सायद सङ्केत गरेको चाहिँ यहुदीहरू नै हुन् बढी जसो। यिनीहरूले डाह गर्छन्, विरोध गर्छन्, अनि त्यो विरोध गरेर हो हल्ला फैलाउँछन्, मचाउँछन्। अनि त्यो हो हल्ला मचाउँदै गर्दाखेरि कतै न कतै येशूको नाउँमा हल्ला भएको छ ए यस्तो भयो, त्यस्तो गयो, फलानुले यो प्रचार गर्छ, त्यो प्रचार गर्छ भनेर उनीहरू बढी प्रचार गरेर गइराखेका छन्। अनि त्यो हुँदै गर्दा पावलले त्यसलाई सकारात्मक रूपमा के भन्छन् भन्दा यिनीहरूले गरेको प्रचारले अन्तत ख्रिस्टको प्रचार भइराखेको छ भनेर भन्छन्। त्यो रमाइलो कुरा लाग्छ मलाई है, किनभने वास्तवमा हो पनि हैन, हामी जहाँ जहाँ पुग्न सक्दैनौँ हाम्रो विरोध गर्नेहरूले त्यहाँ त्यहाँ पहिल्यै प्रचार गरिसकेका छन्। अनि मानिसहरूले ध्यान दिएर त हेर्छन् नि त, त्यो हल्ला मचाउने मान्छे को चाहिँ हुन्, तिनीहरू के गर्दैछन्, तिनीहरूले के गरी आए हैन, यी सबै कुरालाई नजिकबाट मूल्याङ्कन गर्दै गर्दै यिनीहरूले भनेको, त्यसले हल्ला गरेको कुरो चाहिँ खास चाहिँ के हो त भनेर बुझ्नलाई अनि मान्छेहरू क्रिस्चियनहरूको सम्पर्कमा आउँछन् र बुझ्छन्। धेरै ठाउँमा यस्तो भएको छ। सुरुमा सुसमाचारको लागि प्रेरणा कहाँबाट पायो भन्दा होइन, ख्रिस्टको साह्रै विरोध गरे, क्रिस्चियनहरूको साह्रै विरोध गरेको सुने फलानु फलानु मान्छेहरूले, अनि त्यो सुनेपछि साँच्चीकै के चाहिँ रहेछ त भनेर बुझ्न आउँदा, बुझ्दै गर्दा वास्तवमा तिनीहरूले गरेको हल्ला चाहिँ गलत रहेछ, ख्रिस्ट येशू चाहिँ साँचो रहेछ भनेर साक्षी दिने मान्छेहरू थुप्रै छन् है। त्यो प्रकारले पावलले यहाँनिर के भन्छन् भन्दा हल्ला गर्नेहरूले गरे पनि तर सुसमाचार चाहिँ प्रचार भएको छ, त्यसमा खुसी मनाउनु पर्छ भन्छन्। उनले के भन्छन् भन्दा उनको एउटा बलियो साक्षी चाहिँ म आफै जसरी कैदी भएको छु, अरू कुनै कारणले कैदी भएको होइन, तर ख्रिस्ट येशूको खातिर म कैदी भएको हुँ भन्ने कुरा चाहिँ ती सिपाहीहरूलाई थाहा छ जसले उनलाई घेरा हालेर राखेका छन्, जेलका मान्छेहरूलाई सबैलाई थाहा छ, अरू कैदीहरूलाई पनि थाहा भएको छ यो मान्छे चाहिँ चोरेर, झुट बोलेर, कसैलाई फसाएर, ठगी गरेर, डकैती गरेर, कसैको हत्या गरेर, व्यभिचार गरेर होइन, तर ख्रिस्ट येशूको नाउँ प्रचार गरेर कैदी भएको हो भन्ने कुरा चाहिँ सबैलाई थाहा छ। गारदका भनेको उसलाई पहरा दिने ती मानिसहरू, महलमा बस्ने मानिसहरू सबलाई त्यो कुरा थाहा छ। अनि यसका खातिर चाहिँ पावलले के भन्छन्, आनन्द मनाउँछन् अरे। रमाइलो कुरा त्यही छ होइन, अपराध गरेर जेल परेको त होइन रहेछ, त्यसकारण ख्रिस्टको खातिर मलाई पक्रिएको छन्, मलाई अप्ठ्यारोमा पारेको छन्, कैदी बनाएको छन्, यसमा म खुसी छु। पहिलो उनको कमेन्ट नै त्यही हो। त्यसपछि तल गएर हेर्दाखेरि चाहिँ के देखिन्छ भन्दा मेरो कैदले गर्दा प्रभुमा साहसी भएका छन् अरे धेरै भाइहरू। पावल होइन केही अपराध नगरिकन ख्रिस्टको खातिर त्यसरी कैदी भइराखेको छ, बन्दी जीवन बिताइराखेको छ भनेर सुन्दा क्रिस्चियन दाजुभाइहरू चाहिँ साहसी भएका छन्। पावलले दुःख भोग्दैछन् भने हामीले पनि भोग्न पर्छ, तयार छौँ हामी भन्ने ढङ्गले उनीहरूले साहस देखाएका छन्, सुसमाचारको खातिर आँटिला भएका छन्। त्यसकारण आफ्नो कैदमा पनि परमेश्वरको काम भइराखेको देखेर पावल खुसी मनाउँछन्। 16 पदमा सुसमाचारको सुरक्षाको खातिर म यहाँ छु भन्ने जान्नेहरूले यो काम प्रेमले गर्छन्। म यहाँ बस्दै गर्दाखेरि सुसमाचारको सुरक्षाको खातिर बसेको छु भन्छन्। कसरी होला? जेलमा परेर सुसमाचारको सुरक्षा कसरी हुन्छ? यो चाहिँ प्रश्न हो। पावलले प्रश्न भनिराखेको कुरा चाहिँ के हो भने मैले नाइ होइन अबदेखि गर्दिनँ भनेन। सुसमाचार जे विश्वास गरिएको छ, जे प्रचार गरिएको छ त्यो नै सत्य हो, त्योभन्दा अर्को केही पनि छैन। उनी आस्थाको बन्दी हुन् अहिले र उनी के भन्छन्, मैले गल्ती गरेछु भनेको छैन, त्यसकारण जे गरेँ यो सही हो, सत्य हो, यो बाहेक अर्को सत्य छैन भनेर मैले यो कष्ट भोगिराखेको छु। यसको अर्थ चाहिँ मैले त्यो सुसमाचारको सुरक्षामा, सुसमाचारको तर्कको सुरक्षा म आफैले गरिराखेको छु। यो देखेर यो जानेका मानिसहरू झनै प्रभुप्रतिको प्रेमले र म प्रतिकै प्रेमले पनि सुसमाचार प्रचार गरिराखेको छन्। 17 पदमा सेखी गर्नेहरूले चाहिँ मलाई कैदमा अझै कष्ट थपिदिने विचार गर्छन्। अनि कति मान्छेहरूले ओ त्यसलाई पक्रेको छ, ठिक पार्यो, अझै त्यसलाई दुःख दिनुपर्छ भन्नेहरू छन्। अनि त्यो भन्दै गर्दाखेरि पनि सुन्नेहरू छन् नि जो जो अरूले, अनि किन चाहिँ दुःख दिनुपर्ने त, आखिर त्यसले केही अपराध गरेको छैन त, किन चाहिँ यिनीहरू डाही भएका त, किन यिनीहरू ईर्ष्या गर्छन् त भनेर सोच्न त पर्दो रहेछ नि त मान्छेहरूले। हो त्यो सोच्नेहरूले झनै प्रभुमाथि विश्वास गरिरहेका छन् है। हो यो कुरालाई पावलले यहाँ प्रष्टसँग भनेका छन्। मूल कुरो यही हो 18 पदमा, हर किसिमले चाहे बहानामा होस् चाहे सत्यतामा ख्रिस्टको प्रचार गरियोस्, गरिएको छ र यसैमा म रमाउँछु। पावलको खुसी यहाँ देखिन्छ। अनि अलि तल गएर हेर्नुपर्छ, म फिलिपीमा आउन बडो आशा गरिराखेको छु, उत्कट इच्छा छ। म त्यहाँ आउँदै गर्दाखेरि मलाई भनौँ न बडो आनन्द हुनेछ। म लज्जित हुनु पर्दैन, किन भन्दा ठुला कामहरू भएको छ, प्रभुले अचम्मको काम गरिराख्नु भएको छ। म अहिले पनि मेरो शरीरमा ख्रिस्टमा सम्मानितै छु, होइन? अपमान जति गरेको छन् मान्छेहरूले, तर त्यो अपमानलाई मैले केही पनि ठानेको छैन। म आफै सम्मानित महसुस गर्छु, गर्व महसुस गर्छु। ख्रिस्टको खातिर बन्दी जीवन बिताउनु पर्दा मैले बडो गर्व गरिराखेको छु भनेर उनी अरूलाई उत्साह दिन्छन् र उनी भन्छन्, चाहे मृत्युमा होस् चाहे जीवनमा होस्, मैले ख्रिस्ट येशूलाई सम्मान गरेको छु र म पनि यो काममा सम्मानित महसुस गर्छु भनेर भनेका छन्। 21 पदमा उनले जीवनको लागि एकदमै सत्य कुरो गर्छन्, ख्रिस्टीय जीवनका लागि, किनकि मेरो निम्ति जिउनु ख्रिस्ट हो र मर्नु चाहिँ लाभ हो। है, उनले भनेको के होला त? जिउनु ख्रिस्ट हो, जिउँदाखेरि बाँचुन्जेलसम्म मेरो निम्ति एउटै मकसद छ, एउटै उद्देश्य छ, म ख्रिस्टको महिमाको निम्ति जिउन सकौँ। मरिहालियो भने म ख्रिस्टसँग छु सधैँ, होइन? झनै लाभदायी भयो, होइन? दुःखै भोग्नु परेन र सबै दुःख काटेर म येशू ख्रिस्टसँग अनन्तको घरमा हुनेछु भनेर उनले त्यसरी भन्छन्। मर्नु चाहिँ लाभ हो। यदि शरीरमै जिउनु हो भने मेरो निम्ति त्यो फलदायी परिश्रम हुनेछ। मैले शरीरमा अझै बाँच्न पाएँ भने, अझै लामो समय बाँच्न पाएँ भने यो मैले जे परिश्रम गरिरहेको छु त्यो फलदायी हुन्छ, किन भन्दा अझ धेरै मानिसहरूले सुसमाचार सुन्ने मौका पाउँछन्, अझै मानिसहरू कहाँ म पुग्न सक्छु, धेरैले येशू ख्रिस्टलाई चिन्ने मौका पाउँछन्। त्यसकारण यो फलदायी परिश्रम हुन्छ। तर मरि नै हालेँ भने त्यो पनि ठिकै छ, प्रभुमा मैले आफ्नो दुःखै लुकाउँछु, होइन? पावलले प्रश्नसँग आफ्नो बारेमा भन्छन् र कुन चाहिँ चुन्न पर्ने त्यो मेरो कुरो होइन, प्रभुले आफै भनिदिनुहुन्छ, म त्यसरी उहाँको पछि लाग्न तयार छु। अनि 23 पदमा उनले म दोधारमा छु भन्छन्। जीवन र मृत्युको सवालमा बरु बिदा भएर ख्रिस्टको साथमा हुने इच्छा छ, किनभने त्यो धेरै नै असल छ, तर शरीरमा रहन तिमीहरूका निम्ति झन आवश्यक छ। पावलले भनिराखेको, म त यो शरीरबाट बिदा भएर ख्रिस्टमा भएँ भने मेरो दुःखै लुक्थ्यो, सबै सकिन्थ्यो मैले गर्ने काम, तर म रहेँ भने तिमीहरूका निम्ति अझै राम्रो हुन्छ, म तिमीहरूका निम्ति अझै केही गर्न सक्छु भनेर उनले भनिराखेको कुरा हामी हेर्छौँ। र 25 पददेखि तल, यस कुरामा निश्चित भएर म जान्दछु कि विश्वासमा तिमीहरूको प्रगतिको आनन्दको निम्ति म जीवितै रहनेछु र तिमीहरूसँग सँगै हुनेछु। यस हेतुले कि फेरि तिमीहरू कहाँ आउँदा मेरो खातिर तिमीहरूलाई ख्रिस्ट येशूमा गर्व गर्ने प्रशस्त कारण होस्। म जीवितै तिमीहरू कहाँ आइपुगेँ भने तिमीहरूलाई रमाउने कारण, येशूमा गर्व गर्ने कारण हुनेछ भनेर उनी एस्योर गराउँछन्। 27 पदमा, केवल तिमीहरूका जीवनको चाल ख्रिस्टका सुसमाचारको योग्य होस्। अब उनको एउटै चाहना छ, बडो गजबले उनी लेख्छन्, यति मात्रै कि तिमीहरूको जीवनको चाल, तिमीहरूको चाल चलन, बोली वचन, व्यवहार चाहिँ ख्रिस्टका सुसमाचारको योग्य होस्। चाहे म तिमीहरूलाई आएर देखौँ, चाहे अनुपस्थितै रहौँ, म तिमीहरूका बारेमा यही कुरा सुन्न चाहन्छु कि तिमीहरू एउटै आत्मामा दृढ बनी खडा भएका छौ र एउटै मनका भई सुसमाचारको विश्वासको निम्ति मिलेर परिश्रम गर्छौ। यहाँनिर उनले चाहना गरेको चाहिँ तिमीहरू आत्माको एकतामा कायम गर, कायम राख, तिमीहरू एउटै बन र मिलेर तिमीहरूले परिश्रम गर। त्यो परिश्रम चाहिँ के को लागि भन्दा सुसमाचारको लागि, अरू कुराको लागि परिश्रम गर भनेको छैन। चर्चको अगुवाहरूलाई वास्तवमा यो पदद्वारा प्रष्टसँग भनिएको कुरा चाहिँ त्यही हो। अब सुसमाचारमा तिमीहरूको मन, तिमीहरूको विचार, तिमीहरूको कर्म सबै केन्द्रित बनोस् र सबै मिलेर प्रयत्न गर भनिएको छ। अरू अरू विषयमा होइन। कतिचोटि चर्चमा सुसमाचार बाहेक अन्य कतिवटा कुराहरूमा मिलेन, मिल्यो कुनै के भन्ने कुराहरूको तनाव हुन्छ। तर चर्चको लागि सबैभन्दा पहिलो कर्तव्य, चर्चले पालन गर्नुपर्ने कर्तव्य चाहिँ सुसमाचार हो। सुसमाचारको कर्तव्यमा तिमीहरू लाग भनेर भनिराखेको छन्। यो चाहिँ महत्त्वपूर्ण कुरा लाग्छ मलाई। 28 पदमा त्यसो भयो भने तिमीहरू एकजुट भएर सुसमाचारको खातिर परिश्रम गर्ने मानिसहरू बन्यौ भने तिमीहरूलाई विरोध गर्नेहरूसँग तिमीले डराउनु पर्दैन।
तिमीहरूका निम्ति यो विनाशको, त्यो जसले तिमीहरूको विरोध गर्छन् उनीहरूको आफ्नै निम्ति विनाशको परिणाम हो, त्यो के भन्छ लक्षण हो। यदि ख्रिस्ट येशूको विरुद्धमा वा क्रिस्चियनहरूको विरुद्धमा, सुसमाचारको विरुद्धमा कोही उभिँदैछ भने त्यो उसले आफ्नो विनाश आफैले निम्त्याउँदैछ, त्यो लक्षण हो पावलले भन्दै गरेको कुरा। र तिमीहरूका निम्ति चाहिँ जो तिमीहरू दुःख कष्ट सहन तयार छौ, बाधा विरोध सहन तयार छौ, तिमीहरूका निम्ति चाहिँ मुक्तिको लक्षण हो। त्यो चाहिँ परमेश्वरबाट आउँछ। किनभने ख्रिस्टको निम्ति तिमीहरूलाई यो दिएको छ कि तिमीहरूले उहाँमाथि विश्वास गर्नु मात्र होइन, तर उहाँको खातिर दुःख पनि भोग्नुपर्छ। र त्यही सङ्घर्ष जो तिमीहरूले ममा देख्यौ, मसँग छ भनी अहिले सुन्दछौ, त्यसैमा तिमीहरू लागेका छौ। यति कुरा सुन्न पाएँ भने मलाई ढुक्क हुन्छ भनेर पावलले भनेका छन्। माथि अघि चर्चा गरिएको कुरा चाहिँ चाहे के भने डाहले, चाहे ईर्ष्याले, चाहे बाधा विरोध गरेर, चाहे जोसुकै भए पनि ख्रिस्ट प्रचारिनु भएको छ भन्ने विषयमा हिजो मैले एउटा लाइभ गर्दै थिएँ फेसबुकमा, यो खास गरी बजिन्दर सिंहको विषयमा। हुन त त्यहाँ आयोजक कमिटीका साथीहरूले सबैलाई भन्दै गर्दा चाहिँ ल हाम्रो कार्यक्रम अलिकति छोट्याएर छिटै सिद्ध्यायौँ, तपाईँहरूलाई घर जाने त्यो अलि सहज होस्, छिटै गरिदिएको भने। तर वास्तवमा कुरो चाहिँ के थियो भने त्यहाँको सिडिओले बन्द गर्नु भनेर आदेश दिएको थियो र 12 बजेभित्रमा बन्द गर्नु भनेर बिहानै आयोजक समितिका साथीहरूलाई, हाम्रो के अरे हरिखातीहरूलाई बोलाएर 12 बजे टुङ्गाउनु, 12 बजेभन्दा पछाडि नलानु भनेर आदेश गरेको रहेछ। त्यो कुरा बिहानै मसँग हरिखाती र मेरो कुरा भएको थियो। अनि त्यसरी रोक्न पाइँदैन, कहाँ रोक्ने भनेर भनेको थिएँ मैले पनि। तर उनीहरूले अलिअलि गर्दै भनौँ न 1:30 बजेसम्म चाहिँ पुग्यो, 1.5 घन्टा थपेर गरे गर्न त। तर त्यसपछि चाहिँ पुलिस आफै आएर माइक अफ गर्ने अवस्था आइसकेपछि कार्यक्रम बन्द गरिएको हो है। त्यसरी जबरजस्ती रोकेको, सरकारले रोक्यो। अनि यो रोक्नको पछाडि चाहिँ विश्व हिन्दू महासङ्घ भनको नाममा अतिवादीहरूले गृहमन्त्रीलाई गुहारे, यो कार्यक्रम बन्द हुनुपर्छ, यो चाहिँ धर्म परिवर्तन गराउने उद्देश्यले गरेको हो भनेर गृहमन्त्रीलाई गुहारे। गृह मन्त्रालयमा त्यो पत्र गइसकेपछि सायद गृह मन्त्रालयबाट पनि सिडिओलाई त्यो आदेश गयो होला बन्द गराऊ भनेर। र सिडिओले मलाई दबाब भयो, मलाई गाह्रो भयो, त्यसकारण बन्द गरिदिनुहोस् भनेर सुरुमा अनुरोध गर्यो। पछि गएर उसले अलिक बल पनि प्रयोग गर्ने भन्यो र अन्तिममा मानेनौ भने धरपकड हुन्छ वा केही हुन्छ भनेर अलि थ्रेटन पनि गर्यो, चुनौती पनि दियो। यस प्रकारले कार्यक्रम हिजो अस्तिको दिन बन्द भएपछि हामीले त्यसका विरुद्धमा त्यो गलत भयो, त्यो असह्य कुरा भयो भनेर म आफैले लाइभमा पनि बोलेको छु हिजो। यो सम्झिँदै गर्दाखेरि मलाई के भन्न मन लागेको भने दुईवटा कुरा। येशू ख्रिस्टको प्रचार मजाले भयो, त्यसमा गर्व गर्नुपर्छ। एउटा कुरा चाहिँ बजिन्दर सिंह आउनै हुँदैन, त्यसले नेपालमा टेक्नै हुँदैन भनेर लाग्नेहरू चाहिँ क्रिस्चियनहरू नै हुन्, एउटा पक्ष थियो। सोसल मिडियामा लेख्नेदेखि लिएर त्यो गलत हो, त्यो झुटो शिक्षा हो, झुटो अगमवक्ता हो, के हो, त्यसलाई नेपाल टेक्न दिनु हुँदैन, नेपालको चर्च सिद्ध्याउँछ, के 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 भनेर उसको विरुद्धमा सामाजिक सञ्जालमा, फेसबुकमा, युट्युबमा लेख्ने बोल्ने कराउनेहरू थुप्रै थिए। त्यो कुराले विरोध गर्नेहरूलाई यति ठुलो मौका भयो कि क्रिस्चियनहरू नै झगडा गरिराखेको बेला यिनीहरूलाई सजिलै रोक्न सकिन्छ भन्ने पनि भयो। उनीहरूको मनोबल बढेको हो भन्ने लाग्छ मलाई, किनभने हामी आफै झगडा गरिराखेको अवस्था थियो भन्नाले एक पक्षले केही मान्छेहरू, धेरै मान्छेहरू चाहिँ चुपचाप बसेका थिए, अगुवाहरू अब आएर जान्छ जेसुकै होस् भने उनीहरूले बोलेर त्यसको समर्थन पनि गरेनन्, विरोध पनि गरेनन्, चुपचाप बस्थे। त्यो चाहिँ हाम्रा अगुवाहरूको खोइ थाहा छैन राम्रो बानी हो कि नराम्रो बानी हो पनि, धेरैले त्यसै गर्छन् होइन, बोल्दैनन्। हाम्रै चर्चमा पनि खासै बोलिएन क्यारे होइन, त्यहाँ जानु हुँदैन भनेर भित्रभित्रै भनिए पनि पुलपिटबाट नजाऊ भनेको छैन है, त्यसरी आधिकारिक रूपमा हुँदैन भनेको छैन। त्यस्तो खालको मौन के भने समर्थन हो कि मौन विरोध हो थाहा छैन, त्यो प्रकारले बोल गरिदिने। र अर्का थरीहरू चाहिँ साँच्चीकै विरोध गरेर लाग्ने, त्यो विरोध गरेर लाग्नेहरू धेरै चाहिँ छैनन्, सङ्ख्यामा थोरै छ, अलि अलि के भन्ने विद्रोही ढङ्गले विरोध गरिराखेको छन्।
मैले चाहिँ के भनेको थिएँ भने मलाई यो पहिले यहाँ काठमाडौँमा हुँदै गर्दाखेरि पनि बजिन्द्र सिंह आउँदै गर्दाखेरि त्यो सायद मलाई विवादमा तान्नलाई हो कि थाहा छैन, साथीहरूले सोधेका थिए के हो बजिन्दर सिंह आउँदै हुनुहुन्छ, तपाईँको भर्सन के हो, तपाईँ यसको पक्षमा कि विपक्षमा भनेर सोधेका थिए। मैले सिधै भने बजिन्दर सिंह एउटा मान्छे हो, म जस्तै मान्छे हो, म जस्तै विश्वासी हो। अलिकति मभन्दा स्टबर्न छ है, अलिक मभन्दा मूर्खता देखाउँछ है उसले विश्वास गर्ने कुरामा। किनभने परमेश्वरमाथि साँच्चीकै विश्वास गर्नु भनेको मूर्खता गर्नु हो के। तपाईँलाई थाहा छ नि, आश्चर्य कर्ममा चङ्गाइमा विश्वास गर्नु भनेको मूर्ख हुनु हो विश्वासमा, पावलले भने जस्तै होइन, मूर्ख हुनु हो के। अनि यो हुनैपर्छ भनेर गर्नु हो। त्यो खालको मूर्खता गर्ने आँट मसँग छैन, म जस्तै मान्छे होइन भने। मेरो पहिलो कमेन्ट। दोस्रो कमेन्ट, अब यी मूर्खहरू बोलेनन् भने परमेश्वर गधाहरूद्वारा पनि बोल्नुहुन्छ। फेरि परमेश्वरले आफ्नो काम त छोड्नुहुन्न। चङ्गाई चाहिएको छ, सबै मान्छेहरूलाई केही गर्नु छ होइन, परमेश्वरको महिमा त हुनु छ। सबै मण्डली निदाइराखेको बेला, यहाँ प्रार्थनै गर्न छोडेको बेला त्यस्तो मान्छेहरू आएर झकझकाउनु पर्छ। अरू मान्छेहरूलाई सुसमाचार सुनाउने माध्यम त हो नि त यो। त्यसकारण ठिक छ, आउन पनि पर्छ, उसले पनि प्रार्थना गर्न पाउनुपर्छ, चङ्गाईको काम हुनपर्छ। किनभने हामी गर्न छोड्यौँ, अब हाम्रा चर्चमा चङ्गाईको कुरा हुन छोडे, त्यसो भने किन नगर्ने त नि, गर्न पर्छ। तेस्रो कुरा मैले के भनेको थिएँ भने जे हुन्छ सुसमाचारको लागि होस्। हुन पनि अब चितवनको घटनामा पनि अब भनाइअनुसार 50,000 भनेर मलाई भनिएको थियो, तर 50,000 त होइन क्यारे, 20,000भन्दा माथि भन्ने पनि सुनेको छु। कति हो थाहा छैन, अब बहिनीहरूले भन्नु होला। मैया बहिनी पुग्नु भएको छ होइन, कति मान्छे थियो भने?
होइन, माथि नै छ। यहाँ ऊ हेर्ने हो भने त 80,000 प्लस सहभागी छ भन्ने कुराहरू आएको छ कि त्यहीँ हाम्रो त्यहाँ फुपाहरू पनि हुनुहुँदो रहेछ त्यहाँको आयोजक।
ओके ल,
अनि त्यो मास हेर्दा त छ नि दाजु, कम्ती छैन। सेकेन्ड डे त झन् धेरै थियो। सरी है, मैले बिचमा वचन हुँदा हुँदै मैले एकदम बढी।
ठिक छ, ठिक छ, ठिक छ, होइन त्यो ठिक छ। अब यो दुईवटा अलि कति थियो र 20-25 हजार थिए भन्ने पनि छन्। 50,000 आयोजकहरूले भनेको चाहिँ 50,000भन्दा केही बढी छौँ भनेको हो। अब अरूले अब त्यति ठुलो भिड पहिलोचोटि देख्नेहरूले ओ लाखै भनेका छन् होइन। त्यो के के छ जे होस्, अब जे भए पनि ती धेरै मान्छेहरू मध्येमा थुप्रैले सुसमाचार प्रचारको एउटा बलियो आत्मा लिएर जान्छन् भन्ने विश्वास हो मेरो। किनभने चङ्गाई देखे, परमेश्वरको काम देखे। अनि यस्तो कुराहरूमा अब बजिन्दर सिंह, मैले पनि भन्छु अझै पनि होइन, बजिन्दर सिंहलाई पुज्नु पर्दैन हामीले। बजिन्दर सिंह परमेश्वरको एउटा सेवक हो, ऊ अलि मभन्दा मूर्ख छ विश्वासमा, त्यति मात्रै हो। अनि मूर्खहरूले परमेश्वरलाई कहिलेकाहीँ बाध्य पार्छन् होइन, मैले बुझेको है। अब निको हुनपर्छ येशूको नाउँमा भनेर उभिएको छ, त्यत्रो मान्छेहरूको अगाडि येशूको नाउँ लिएर उफ्रिसकेपछि के गर्नु हौ? अनि परमेश्वरले त चङ्गाइ गरिदिनै पर्यो त होइन। म त त्यसरी भन्छु है। किनभने नि अब बजिन्दर सिंह त भनौँ हाम्रो आम विश्वासीहरूको जमातकै मान्छे भयो, इभान्जेलिकल क्रिस्चियन नै भयो। कति त्यस्ता क्रिस्चियनहरूको यो डिनोमिनेसनहरू छन् नि, झुटो शिक्षाहरू होइन, प्रष्टै भनौँ न यहाँ अहिले के अरे सच्चाइलाई हाम्रो चर्चहरूले झुटो शिक्षै भनिराखेको छ। अनि अरू कति झुटो शिक्षा भनिएका चर्चहरूमा पनि त परमेश्वरको काम भइराखेको छ। किन हुन्छ परमेश्वरको काम? त्यहाँ आश्चर्य कर्महरू भइराखेको छ, चङ्गाइहरू भइराखेको छ, मान्छेहरू निको हुँदैछन् होइन, त्यो भइराखेको छ के? किन भएको छ भन्दा एउटै कुरा हो, आम रूपमा मान्छेहरूले ख्रिस्टको नाउँ प्रचार गरिरहेछन् के, ख्रिस्टको नाउँ लिएर दाबी गरेर विश्वास साथ प्रार्थना गरिराखेका छन्, अनि परमेश्वरले गर्नुहुन्छ काम। हो, वास्तवमै विश्वास साथ उहाँको नाउँ लिनेहरू कहिल्यै शर्ममा पर्ने छैनन् भनिएको कुरा त्यही हो, बाइबलमा लेखिएको कुरा त्यही हो। त्यसकारण बजिन्दर सिंहले पनि त शर्ममा पर्नु हुँदैन नि, उसले त विश्वास साथ प्रभुको नाउँमा होइन, मैले मेरो नाउँ भनेको छैन क्यारे, येशूको नाउँमा उसले चङ्गाईको कुरा गर्दैछ, प्रार्थना गर्दैछ भने परमेश्वरले त्यो विश्वासलाई कदर गर्नुभएको हो, चङ्गाई भएको हो। हामीले पनि त्यस्तै विश्वास गर्न सक्यौँ भने परमेश्वरले ठुलो काम गर्न सक्नुहुन्छ। मैले छोटै अहिलेको समयमा जसरी होस् येशू ख्रिस्टको सुसमाचार प्रचार हुन्छ भन्ने विषयमा मैले भन्न खोजेको। त्यहाँ पचासौँ हजार मान्छेहरू जम्मा भए, ती मान्छेहरू ल त्यसमध्ये ल आधा वा अझ धेरै बढी क्रिस्चियनहरू नै थिए अरे, तर तिनीहरूको विश्वास पनि त बलियो बनेर फर्क्यो। उनीहरूले चङ्गाई देखे, परमेश्वरको महिमा गर्दै फर्के उनीहरूले आफ्नो ठाउँमा गएर सायद त्यो विश्वासको अभ्यास गर्लान्, परमेश्वरले साँच्चै काम गर्नुहुन्छ भनेर आफू पनि विश्वास गरेर प्रार्थना गर्न थाल्लान्, चङ्गाइको काम अझै बढेर जाला, होइन, आश्चर्य कर्महरू बढेर जाला, वा कति मान्छेहरू विश्वास नगरेका मान्छेहरू आयो होला, उनीहरूले देखे, त्यति नै बेला उनीहरूले विश्वास गरे, ग्रहण गरे, परमेश्वर साँच्चै हुनुहुन्छ भनेर उनीहरूले स्वीकार गरे। यी सबै कुराहरू त भएको छ त। अनि सुसमाचारको काम बढेको छ। अनि प्रभुले भनेको कुरा पनि त्यही हो र पावलले यहाँ भनेको कुरा पनि त्यही हो। जसरी होस् सुसमाचारको काम भएको छ, यसैमा हामीले गर्व गर्नुपर्छ। आमेन। परमेश्वरलाई धन्यवाद होस्। यो समय हामी यहाँनिर रोक्नेछौँ।